अरू कुरामा मैले कति सम्बन्ध के निभाएँ, मैले वाइफको सम्बन्ध कस्तो निभाएँ, बुहारी कस्तो निभाएँ, त्यो मलाई थाहा छैन होइन। तर छोरी चाहिँ मैले जन्माएँ भने म जस्तै जन्मियोस्।
सामाजिक सञ्जालबाटै लेखे एलिना चौहानका दाजुले एलिना चौहानको लागि मार्मिक पत्र। 3 करोड नेपालीको मन छिया छिया। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नछुटाउनुहोला। यति बेला एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध विच्छेदको खबरले यति बेला सबैजना भावुक भइरहेका छन्। यसै क्रममा एलिना चौहानका आफ्नै दाजु प्रहलाद चौहानले फेसबुक मार्फत उनलाई एउटा सन्देश लेखेका छन्, जहाँ लेख्छन्, बहिनी तिमी दृढ रहनु, यो संसारको हल्ला क्षणिक हो, तर तिम्रो अस्तित्व अमिट छ। सत्य तिमीभन्दा पर छैन, तिमी भित्रै छ। तिम्रो साहस, तिम्रो सङ्घर्ष, तिम्रो आत्मबलमा समयले हरेक प्रश्नको उत्तर दिनेछ, तर उत्तर खोज्ने होइन, सिर्जना गर्ने हो। तिम्रो शक्ति नै तिमीलाई अभिजित बनाउनेछ। आधी आएर समुद्रलाई परीक्षा लिन्छ, तर समुद्र कहिले रित्तिँदैन। तिमी आफ्नै प्रकाशमा उज्यालो हुनु, अन्धकार आफै पछि हट्नेछ भन्दै उनले फेसबुक मार्फत उनलाई यस्तो सन्देश लेखेका छन्, जहाँ धेरैजना निकै दुखी भएका छन्, सबै भावुक भएका छन्। दर्शकवृन्द, उनीहरूको सम्बन्धलाई लिएर यति बेला चासो नलिने सायदै कोही होला। सबैले लागिरहेको छ साँच्चीकै एलिना चौहान र विष्णु सापकोटा मिल्नुपर्छ भन्ने सबैको चाहना रहेको छ। तर एलिना चौहान र विष्णु सापकोटा भने मिल्न खोजेका छैनन्। एलिना चौहानले आफ्नो परिवार र विष्णु सापकोटाकै सहमतिमा यो निर्णय लिएकाले आफूहरू कुनै हालतमा पनि मिल्न नसक्ने बताएकी छिन्। तर आफूले जे जति माया गरे त्यो माया कहिले नमर्ने र आफ्नो मनमा विष्णु सापकोटाको लागि इज्जत माया सधैँ रहिरहने उनले बताएकी छिन्। उनको फेसबुक लाइभबाट पनि बुझ्न सकिन्छ कि उनले आफ्नो श्रीमानलाई कति धेरै माया गरेकी थिइन् भनेर। उनले कहिल्यै पनि आफ्नो श्रीमानलाई कसैले पनि गाली नगरिदिन पनि आग्रह गरेकी छिन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नछुटाउनुहोला।